राज्य चलाउनको लागि एउटा सामान्य गाउँ चलाए जस्तो, एउटा वडा चलाए जस्तो र एउटा जिल्ला चलाए जस्तो होइन। 6 महिनासम्ममा यो सरकार रहन्छ कि रहँदैन भन्न सकिँदैन। जनताले त अपेक्षा खोजेका छन्, परिणाम खोजेका छन्। पुरानाले त अझ मिलाएर गरेका थिए, यी नयाँले त त्यो मिलाउन पनि जानेनन् कि क्या हो, खान पनि जानेनन् कि क्या हो जस्तो लाग्छ म। यिनीहरूले त खाए, सबै खाए। यो सरकार पनि अब घ्याम्पे भुँडीमा परिणत भयो। अब ती ठन्डाराम भुँडीहरू के गर्छन् त? हामी सबै नेपालीहरू ठन्डाराम भूमि। प्रधानमन्त्रीको जिम्मेवारी के हो प्रधानमन्त्रीले बुझेनन्। समस्याको समाधान गर्नुपर्छ है, यसरी गर्नुपर्छ भनेर भिजन दिन नसक्ने दुई तिहाईको सरकारले यो किसिमको हरकत गरेपछि अब जनताले मान्छ के? नेपालको सेनाले दलाई लामाको जन्मोत्सव मनाउन जरुर छ? छैन नि। सेनाले त राष्ट्रको राष्ट्रिय सुरक्षा गर्ने हो नि। तर सेनाको भूमिका अहिले अत्यन्त गैर जिम्मेवार भूमिका देख। यति धेरै भ्रष्टाचार छ सेनाभित्र। सेनाभन्दा सेनाको आर्मीको प्रमुख प्रधान सेनापतिदेखि लिएर अधिकृत लेभलसम्म त्योभन्दा तलका जवानहरूले के गर्लान् कसो गर्लान् त्यो अहिले भन्न सकिँदैन।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक मानवाधिकार कर्मी केदार बस्नेत हुनुहुन्छ। स्वागत छ।
धन्यवाद जी।
पछिल्लो समय वर्तमान रासोपा सरकार र रासोपा पार्टी बीच समन्वय भइराखेको छैन। रवि रासोपाका सभापति र प्रधानमन्त्री बीच तिक्तता बढ्दो क्रममा छ र क्याबिनेटका केही मन्त्रीहरू यति नराम्रोसँग गनाए, अर्थमन्त्री लगायतका मन्त्रीहरू भ्रष्टाचारको सवालमा उनीहरूले नीतिगत भ्रष्टाचार र संस्थाकै दुरुपयोग गर्ने सम्मका अपराधहरू गरेको तथ्य भटाभट बाहिर आइराखेको स्थिति पनि छ। सुकुम्बासी समस्या समाधानका लागि भनेर जसरी घर भत्काइयो र होल्डिङ सेन्टरमा राखियो, त्यो विषय पनि अहिले आलोचनाको विषय बनेको छ। समग्रमा सरकारप्रतिको आलोचना पनि तीव्र छ र क्याबिनेटका मन्त्रीहरूको विभिन्न खालका गैर कानुनी आर्थिक घोटालाका सन्दर्भहरू पनि बाहिर आइराखेका छन्। यस्तो बेला पार्टी र सरकारको समन्वयमा पनि समस्या भन्ने कुरा एकसाथ आइराखेको छ। एकैचोटि जटिल खालको अप्ठ्यारोमा यो सरकार र रासोपा फसिरहेको छ भन्ने कुराहरू आइराखेका छन्। तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ, कसरी लिनुहुन्छ?
यो रासोपाको अहिलेको वर्तमान सरकारसँग सरकार चलाउने क्यापेसिटी कति छ भन्ने कुरासँग अब गाँसिँदै गयो राजनीति। राजनीतिमा के हुन्छ भने धेरै लामो समयसम्म आफ्नो विचार, तर्क र आफ्नो सिद्धान्त बोकेर यो यो काम राष्ट्रलाई यसरी यसरी गर्न सकिन्छ भनेर अगाडि बढेको नीति कार्यक्रम लिएर अगाडि बढेको लामो समयसम्म सङ्घर्ष गरेकोले राजनीतिक रूपमा सबै कुरा प्रेरणाले बुझ्छ। तर रासोपाको अहिलेको वर्तमान सरकार के हो त भन्दा एकैचोटि सञ्चार माध्यमबाट चाहिँ राजनीतिक पुराना राजनीतिक दलहरूले खाए सके मासे टोटल्ली सबै केही गरेनन्, हुँदै भएन, छँदै छैन केही भन्ने जस्ता कुराहरू प्रचारमा ल्याएर हामी भए यसो गर्थ्यौँ उसो गर्थ्यौँ भनेर सबै प्रचारको माध्यमबाट बनेको सरकार, त्यसमाथि पनि जेनजी आन्दोलनको उद्देश्य के थियो त, जेनजीले के चाहेका थिए र यो देशमा राजनीतिक रूपले जेनजी कति परिपक्व छ त? राज्य चलाउनको लागि एउटा सामान्य गाउँ चलाए जस्तो, एउटा वडा चलाए जस्तो र एउटा जिल्ला चलाए जस्तो होइन। त्यो राज्य चलाउनको लागि त्यो धेरै प्रकारको खुबी चाहिन्छ। राज्यको कुन कुन तहलाई कसरी लैजाने भन्ने कुराको पहिलो नम्बरमा डिजाइन गर्नु पर्यो। अनि डिजाइन गरिसकेपछि यो काम यति समयमा पार गर्ने र योलाई भत्काउने यसलाई बनाउने, भत्काउने र बनाउने त एकैचोटि सँगसँगै लैजानु पर्यो नि त। यो प्रकारले अगाडि बढ्नु पर्थ्यो। अब भर्खरका कलिला कलिला मन्त्रीजीहरू हुनुहुन्छ, उहाँहरूलाई देशको बारेमा के हो, राष्ट्रियताको बारेमा के हो, सदनमा के बोल्नुपर्छ, मन्त्रीको जिम्मेवारी के हो, कर्मचारीलाई कसरी काम गरेर लगाउनुपर्छ, यो कुराको सम्पूर्ण कुरा बुझेर काम गर्नु पर्यो। अब उहाँहरूलाई केही थाहा छैन, एकैचोटि पुरानाहरूलाई गएर कराप कराप झ्याप बनाउने भन्ने मात्रै कुरा आउँछ उहाँहरूलाई। अब कसरी भत्काइसकेपछि निर्माण गर्ने भन्ने कुरा त बुझ्नु पर्थ्यो नि त। यो एकातिरको बुझाइ भएन। अर्कातिर सरकार र पार्टी बीच अत्यन्त ठुलो खाल्डो पर्दै गयो। अब हाम्रो देशमा यो एउटा विडम्बना नै होला, पार्टी 2/3 अथवा एकमना सरकारमा पुगिसकेपछि त्यो सधैँभरि फेल खाने र काम गर्न नसक्ने, प्यारालाइसिस हुने परिपाटी आजदेखिको मात्रै होइन, यो काङ्ग्रेसकै पालादेखि हो र एमालेको पालामा पनि हो। एमालेको एकमाना सरकार हुँदा पनि पर्लकै फुटेको, काङ्ग्रेसको एकमाना सरकार हुँदा पनि फुटेको, माओवादीको सरकार पनि 2/3 छेउछाउमा पुगेर त्यो पनि चलाउन नसकेको, रवि लामिछानेको यो अहिलेको रासोपाको सरकार पनि अब हेर्दै जाउँ 6 महिनासम्ममा यो सरकार रहन्छ कि रहँदैन भन्न सकिँदैन। भने यही तरिकाले हो भने त भत्काएर लथालिङ्ग बनाएर टल्ल परेर हेर्ने हो भने अब त्यसको परिणाम के हुन्छ त? जनताले त अपेक्षा खोजेका छन्, परिणाम खोजेका छन्, अनि त्यो परिणाम चाहिँ कसरी दिन सक्छ त जनतालाई? किसानलाई के दिने, कर्मचारीलाई के दिने, व्यापारीलाई के दिने, सुकुम्बासीलाई के दिने, घर भत्काएपछि कहाँ लगेर राख्ने, के के खुवाउने भन्ने कुरा त आउँछ नि सबै। अब दिन प्रतिदिन मान्छे ढोकामा गएर पसारो पर्ने, जिउमा आगो लगाउने, त्यस पछाडि आत्महत्या गर्ने, खोलामा फालान्ने, यो परिपाटी बढ्दै गयो भने अब कतिसम्म थेक्छ त सरकारले? अनि सरकारले लगेर अफिसका ढोका ढोकामा, विपक्षीका ढोका ढोकामा लगेर गाडी ल्याएर तेर्स्याइदिँदैमा त्यो समाधान हो त? त्यसरी तानाशाही हुने हो भने त हिटलर भइहाल्यो नि। हिटलर पनि धेरै बाटो थियो अरे। यो तरिकाले हो भने त राज्य सञ्चालनको चाहिँ एउटा स्ट्याटस लेखेको भरमा जनतालाई चाहिँ कति छ उसलाई चाहिँ दिनुपर्ने ठाउँ, के के छ उसका ठाउँ भन्ने कुराको पहिचान समेत छैन मन्त्रीहरूलाई। मन्त्रीहरूलाई त जानकारी हुनुपर्छ नि। अनि सबै आसेपासे जति सबै सल्लाहकार भनेर लगेर भट्टाभट्टी भर्ती गर्ने, अनि उनीहरूलाई भक्काभक्की तलब भत्ता खुवाउने, अनि पुरानाले चाहिँ भ्रष्टाचार गरे भनेर नयाँले भक्कु गाडी ल्याएर चाहिँ भक्कु कमिसन खाने। अनि पुराना र यी नयाँमा के फरक भयो त? पुरानाले त अझ मिलाएर गरेका थिए, यी नयाँले त त्यो मिलाउन पनि जानेनन् कि क्या हो, खान पनि जानेनन् कि क्या हो जस्तो लाग्छ म। यिनीहरूले त खाए, सबै खाए, अब हरेक कुराहरू खान्छन्, यिनीहरूले पनि खान्छन्, खाइरहेका छन् र अब पनि खान्छन्। त्यसैले गर्दा यो देशमा खानेको सरकार बनियो, नखाने संसार हेरेको हेरै क्या। ऊ जय भुँडी भनेर भैरव अर्यालले लेखेको जय भुँडीमा घ्याम्पे भुँडी, ठन्डाराम भुँडी, टाकन टुक्ने भुँडी छ। यो सरकार पनि अब घ्याम्पे भुँडीमा परिणत भयो। अब ती ठन्डाराम भुँडीहरू के गर्छन् त? हामी सबै नेपालीहरू ठन्डाराम भुँडी भयौँ अब। त्यसैले गर्दा यो सरकारको पनि अवस्था राम्रो देखिएन। भलो गरोस्, राम्रो गरोस्, हामी त्यो कामना चाहन्छौँ, तर अपेक्षाकृतको काम भएन। सांसदको जिम्मेवारी के हो त्यो सांसदले बुझेनन्, मन्त्रीको जिम्मेवारी के हो मन्त्रीले बुझेनन्, प्रधानमन्त्रीको जिम्मेवारी के हो प्रधानमन्त्रीले बुझेनन्। अब पार्टी कार्यालयमा चाहिँ बस्न नसकेर प्रधानमन्त्री कार्यालयमा सिंहदरबारभित्र 6-6 घन्टासम्म चाहिँ वार्ता गरेर देशको बारेमा चाहिँ चर्चा परिचर्चा गरियो अरे। अब के गर्ने, कसरी जाने भन्ने सङ्कटको घडीमा छन् अरे भन्ने बाहिर आउटमा सुनिन्छ। यथार्थ के हो, भलो गरौँ हाम्रो लागि यही
अब त्यो मात्रै कुरा होइन, सतहमै आएको कुरा के छ भने क्याबिनेटका मन्त्रीहरू, अर्थमन्त्री इभी गाडीमा डामिएका छन्, घोटालामा मुछिएको प्रत्यक्ष, उनको त्यो डकुमेन्ट नै सार्वजनिक छ।
हो। प्रत्यक्ष
उनी त्यसबाट कसरी उन्मुक्ति पाइरहेछन् भन्ने नै एउटा अनौठो कुरा छ अहिले अर्थमन्त्रीको हरकत। त्यसमाथि उद्योग मन्त्री गौरी यादवलाई पक्राउ गर्न बालेनले आइजिपीलाई निर्देशन दिइसकेको भन्ने कुरा पनि छ। भनेपछि क्याबिनेटमा प्रधानमन्त्रीको अवस्था यस्तो छ। यो सत्य होला असत्य होला आफ्नै ठाउँमा छ, तर यसरी आधिकारिक सञ्चार माध्यमहरूमा जसरी विषयहरू बाहिरिएका छन् र अर्थमन्त्रीले इभी गाडीको घोटालामा जसरी भूमिका खेलेका छन्, करको दायरा हेरफेर गर्नेदेखि लिएर भन्सारको दायरा हेरफेर गर्नेदेखि लिएर यसरी डकुमेन्ट मिलाएर भ्रष्टाचार गर्ने कुकर्ममा उनी जसरी जोडिएको कुरा बाहिरिएको छ, यसले के सङ्केत गर्छ? कस्तो क्याबिनेट हो र बालेन शाहको स्थिति के हो अहिले तपाईँले देख्दा? अब आफ्नै मन्त्री पक्राउ गर्न निर्देशन दिएको सम्म दिनुपर्ने सम्मको स्थिति आएको भन्ने कुरा त उनका लागि त यो त सामान्य अवस्था त पक्कै होइन होला। यसलाई कसरी लिने?
बालेन शाहलाई यो कुरा कति कुरा थाहा थियो र कति कुरा थाहा थिएन, को कति क्यापेबल मान्छे छ भन्ने कुरा, कति क्षमताको मान्छेलाई मैले नियुक्ति गरेछु भन्ने कुरा ज्ञान नभएको बुझियो बालेन शाहसँग। किनभने यो मलाई लाग्छ अर्कैले बनाइदिएको सरकार, उनी एउटा थपना मात्रै हुन् कि जस्तो पनि लाग्छ अहिले चाहिँ। किनभने मैले नियुक्ति गरेको मन्त्री यो यति राजनीतिज्ञ छ, यति पढेको छ, यति यो राजनीतिमा चाहिँ यति क्षमता राख्छ र यति विचार र सिद्धान्त बोकेको मान्छे छ, त्यस्ता खालका मान्छे छानेर सरकारमा चाहिँ विज्ञ विज्ञहरूलाई छानेर, राम्रालाई छानेर, हाम्रालाई र राम्रालाई दुइटैलाई छान्ने भनेर उनीहरूको बनेको, उनीहरूको छनाइ यही हो त। आफ्नैले नियुक्ति गरेको मन्त्रीलाई आफैले पुलिस लाउनु पर्यो भने संसारमा योभन्दा बेइज्जत अरू केही हुन्छ? केही पनि हुँदैन। आफैले बनाएको प्रधानमन्त्रीले सदनमा आएर जवाब दिँदैन भने त्यो पार्टीको सभापतिको त्योभन्दा ठुलो बेइज्जत अरू केही हुन्छ? सदनमा गएर समस्याको समाधान गर्नुपर्छ है, यसरी गर्नुपर्छ भनेर भिजन दिन नसक्ने एउटा बाँदरको विषयमा लाई हेर्ने हो भने अहिले सबै नेपालीहरूलाई बाँदरको विषयमा चर्चा परिचर्चा छ, त्यसको निकास निकाल्न सकिँदैन। यसो गर्ने, यसो गर्ने, यसो गर्ने भनेर हरेक क्षेत्र क्षेत्रमा किसानले आफ्नो बाली नाली आफूले संरक्षण गर्न सक्नुपर्छ, आफूले चाहिँ तारबार गरेर लगाउन सक्नुपर्छ र तारबारभित्र पनि आएर खायो भने किसानले धपाउँदाखेरि घाइते भएको मरेकोलाई चाहिँ सरकारले पनि त्यसलाई मान्यता दिनुपर्छ भन्यो भने सन्तुलनमा आइहाल्छ नि, किन नआउनु त? किसानले बाँदरलाई घाइते भयो भने पनि बाँदरलाई घाइते कारबाही हुने त्यो किसानलाई, अनि किसान घाइते हुँदा चाहिँ उसलाई उपचार, औषधि उपचार पनि नपाउने, क्षतिपूर्ति पनि नपाउने। बाँदर र मान्छे को ठुलो हो? प्रश्न त्यो हो क्या। त्यसैले गर्दा यो मन्त्रीमण्डलमा सबै धेरैजसो बाँदरै बाँदर जम्मा भयो कि जस्तो लाग्यो अब चाहिँ। किनभने आफ्नो घर पनि बनाउँदैन, आफ्नो अर्का घर पनि राख्दैन नि बाँदरले त। अब यो दुई तिहाईको सरकारले यो किसिमको हरकत गरेपछि अब जनताले मान्छ? 6 महिनासम्ममा त नेपाली जनताले धैर्य नै गर्छन्, त्यहाँभन्दा उता धैर्य गर्न सक्दैनन् त। सधैँभरि आकाशको फल हेरेर मात्रै त ऊ गर्दैनन्। त्यसैले सरकार र पार्टीको सन्तुलन अत्यन्तै नमिलेको, प्रधानमन्त्रीले कस्ता मान्छे मैले नियुक्ति गरेछु भन्ने पश्चाताप उनलाई होला बेग्लै कुरा हो, तर क्षमता नभइकन, क्षमता नजाँचिकन नियुक्ति गर्नुको परिणाम यही हो। कति क्षमता छ, कति पढेको छ, कति सिद्धान्त विचार छ, कति तर्क गर्न सक्छ, कति दिन सक्छ, कति मिलाउन सक्छ, त्यस्तो मान्छेलाई ल्याउने हो नि त मन्त्रीमा त। अनि जातको आधारमा, क्षेत्रको आधारमा, वर्गको आधारमा यो सबै एकजना भनेले कसले भनेको मैले सुनेको थिएँ, सबै छेत्री बाहुनहरूलाई चाहिँ लखेटेर राई लिम्बूहरूले मात्रै राज्य गर्नुपर्छ भनेर एमएनओका एकजना साथीले भनेको सुन्दै थिएँ। अनि अर्को त्यहीँको अर्को एकजना राईले भन्नु, सबै दिमाग जति छेत्री बाहुनको हालिदिएको छ तँलाई त्यो छेत्री बाहुनको दिमाग पश्चिमाबाट चाहिँ स्वाट्ट ल्याएर हालिदियो, त्यही छेत्री बाहुनको यो चलाइरहेको छस् त, तँ जति चलाउँछस् त्यति नै छेत्री बाहुनहरू सचेत हुन्छन्, तैँले त उहाँहरूलाई त सचेत पो गराइराखिरहेछस् भनेर भनेको थियो। त्यस्तै यो बालेन सरकारले भनेको आफूले कस्ता मान्छे नियुक्ति गरे भन्ने कुराको पहिचानै नपाइकन त्यो बेइज्जती सहनु परिरहेछ अहिले।
समग्रमा अहिलेको परिस्थिति जसरी निर्माण भएको छ, जेनजी आन्दोलनपछि भएको निर्वाचनदेखि आजसम्म जेनजी आन्दोलनपछिको परिस्थिति, त्यस पछाडि भएको निर्वाचन र निर्वाचनले दिएको यो परिणाम, यी परिणामसम्म र आजसम्म सरकार सञ्चालन गर्दा र सरकारले गरेका काम कारबाहीसम्मको अवस्थासम्म आइपुग्दा निरन्तर सेनामाथि प्रश्न उठेको छ। जेनजी आन्दोलनमा कस्तो भूमिका, त्यस पछाडि कस्तो भूमिका, निर्वाचनमा कस्तो भूमिका, निर्वाचनपछि आज कस्तो भूमिका भन्ने कुरामा सेनामाथि गम्भीर किसिमको शङ्कासहितको जिज्ञासा मानिसहरू गरिरहेका छन् चिया चौतारामा। सायद अब सेनाका आफ्ना तरिका पनि होलान्, सुन्ने बुझ्ने, नागरिकको भावना हेर्ने, उनीहरूको सूचना के छ त्यो मलाई थाहा छैन, तर चिया चमेना चौतारा आदि सार्वजनिक स्थलहरूमा बसेर मानिसहरू कुरा गर्दा अर्काले सुन्ला कि भने जस्तो कानैमा आएर सेनाबारे शङ्का गरिरहेका छन् मान्छेहरू। किन सेनाबारे यति धेरै शङ्का गर्छन् मान्छेहरू? यो विषयलाई कसरी लिनुहुन्छ?
नेपालको सेना समायोजन भएको 2007 सालमा पनि नेपालको सेना समायोजन भएको थियो। 2064 सालमा आएर पनि सेना समायोजन लगभग संविधान सभाको निर्वाचनले सेना समायोजन गर्यो, दुईटा सेनालाई चाहिँ एउटै बनायो। 7 सालमा मुक्ति सेना थियो र 72 सालमा 61-62 को आन्दोलनमा जनमुक्ति सेना थियो। यो दुईटै सेना चाहिँ राष्ट्रियकरण भयो। नेपालको सेनाले गर्नुपर्ने काम कर्तव्य के हो? के नेपालको सेनाले दलाई लामाको जन्मोत्सव मनाउन जरुर छ? छैन नि। अनि नेपालको उत्तरतिर विशाल अर्थतन्त्र भएको चीन, दक्षिणतिर विशाल अर्थतन्त्र भएको प्रजातान्त्रिक मुलुक भारत, उत्तरतिर कम्युनिजम शासन भएको विशाल अर्थतन्त्र भएको चीन, दुई ढुङ्गाको तरुल भनेर भनिन्छ। उसले चाहिँ एक चीन नीति विरुद्ध कुनै पनि देशले चाहिँ अवलम्बन गर्यो भने त्यो देशमा छिरेर त्यही देशभित्र आएर चाहिँ आक्रमण गरिन्छ भनेर नीति पास गरिसकेका छ। अमेरिकालाई टक्कर दिनेछ, उसँग हरेक किसिमका हात हतियार र ऊ शक्ति सम्पन्न छ। अनि हामी हाम्रा ठाउँमा एक चीन नीतिका विरुद्धमा यहाँ गतिविधि गर्न थाल्यो भने भोलि हाम्रो हालत के हुन्छ? यो कुरा सेनाले बुझ्नु पर्दैन। सेनाले त राष्ट्रको राष्ट्रिय सुरक्षा गर्ने हो नि। राष्ट्रिय सुरक्षा गर्दा हिजो सिंहदरबार के भयो, उनको आफ्नो, यदि सेनाले नमानेको भए उनको आफ्नो दरबार पनि रहन्थ्यो कि रहँदैन थियो, उनको आफ्नो ब्यारेक पनि रहन्थ्यो कि रहँदैन थियो भने आफ्नो बसेको घर समेत बचाउन नसक्ने सेनाले देश बचाउला? त्यसैले गर्दा सेनाको जिम्मेवारीको कुरा हो, यो देश बचाउन्, देशको रक्षा गरून्। तर सेनाको भूमिका अहिले अत्यन्त गैर जिम्मेवार भूमिका देखियो। सबै नेपाली जनताहरूले त्यस्तो भूमिका देखिरहेका छन्। सेनाको भूमिका स्पष्ट देखिएन। किन देखिएन त भन्दाखेरि सेनाले के के गर्नुपर्ने हो? राष्ट्रिय रक्षामा सीमाको रक्षा गर्ने जिम्मेवारी त सेनाको हो नि त। अनि राष्ट्र सङ्कटकालीन अवस्थामा छ भन्ने कुरा थाहा छ भने त सेनाको जिम्मा हो नि त। अनि अन्तर्राष्ट्रिय क्षेत्रले जति खेल्यो त्यति त्यसैको भकुन्डो भयो भने भोलि हाम्रो देश कहाँ पुग्ने हो र नेपाल भन्ने रहने हो कि होइन भन्ने कुरा शङ्का जनताले गर्न थाल्यो भने सेनाले के गर्ने त? त्यसैले प्रत्येक नेपालीहरूलाई अहिले के शङ्का छ भने यो सेनाले हाम्रो देशको रक्षा गर्न सक्छ कि सक्दैन? यो देशको सेनाले हामी र नेपाल र नेपाली भन्ने गौरव गाथा यो सेनाले बोकेको छ कि छैन भन्ने प्रश्न सबै नेपालीहरूसँग जागिसक्यो र सबैले शङ्काको दृष्टिले सेनालाई हेरिरहेका छन्। सेनाले राम्रो र भलो काम गरोस्।
केदार सर, यो तपाईँ मानव अधिकारका क्षेत्रमा पनि लामो समयदेखि तपाईँ काम गर्नुभएको छ, धेरै महत्त्वपूर्ण र चुनौतीपूर्ण कामहरू पनि तपाईँले गर्नुभएको छ, चाहे त्यो द्वन्द्वकालीन अवस्था होस्, माओवादी हिंसाकालीन अवस्था होस्, चाहे शान्ति प्रक्रियाको चरणमा होस्, चाहे त्यस पछाडिका जनआन्दोलन, जनआन्दोलन पछिका अवस्था र आजसम्म इतिहासका विभिन्न कालखण्डमा छुट्टा छुट्टै विभिन्न खालका मानवाधिकारको रक्षाका सवालमा विभिन्न खालका कामहरू गर्नुभएको छ। र तपाईँले सेनाको सङ्गठनको अवस्था, प्रहरीको सङ्गठनको अवस्था, सशस्त्र प्रहरीको अवस्था, राजनीतिक दलहरूको अवस्था, उनीहरूभित्रको आपराधिक मनोवृत्ति र उनीहरूले ल्याएका राजनीतिक एजेन्डाका सकारात्मक पक्ष, यी सबै कुरालाई तपाईँले सूक्ष्म ढङ्गले आफ्ना बलबुता र बर्गतले भ्याएसम्म हेर्दै आउनुभएको छ। अहिले पछिल्लो समय अर्को के पनि विषय आइराखेको छ भने जति सेना र सेनासँग सम्बन्धित संस्थाहरूसँग जोडिएका नागरिकका विभिन्न पाटा पक्षहरू छन्, चाहे त्यो व्यवसायको पक्षमा होस्, चाहे शान्ति सुरक्षाका पक्षमा होस्, चाहे वाणिज्य अर्थतन्त्र अरू सवालमा होस्, जसरी सेनाका मातहतका सम्बन्धित संस्थाहरूसँग जोडिएर भएका नागरिकसँग जोडिएर गरिएका भएका यी विभिन्न सवालहरूमा पनि नागरिकहरू त्रसित छन्। उनीहरूसँग जोडिएर काम गरिरहेका मानिसहरू पनि असुरक्षाको महसुस गरिरहेका छन्। कतिपय ठेकेदारहरू, कतिपय व्यापारीहरू, कतिपय आपूर्तिकर्ताहरू, सबै मानिसहरू अहिले नेपाली सेनासँग चाहिँ सशङ्कित र त्रसित छन् भन्ने कुरा पनि म सुन्छु। साँचो हो यो कुरा?
यो साँचो हो। किन साँचो हो भने द्वन्द्वको बेला पनि के थियो भने हामी अब द्वन्द्वबाटै यता आउँ। द्वन्द्वको बेला धेरैवटा ठाउँमा म मानवाधिकार कर्मीका हैसियतले पुगेँ। त्यहाँ विद्रोही पक्षबाट जति उल्लङ्घन भएको थियो त्योभन्दा बढ्ता सेनाबाट पनि उल्लङ्घन भएको छ। किनभने सेनाले गाउँमा गएर मान्छेलाई अनुहार हेरेर कुट्ने गर्थ्यो। अनुहार यसरी हेऱ्यो, यो चाहिँ माओवादी होला जस्तो लाग्यो भने बङ्की बङ कुटिहाल्यो पहिला, अनि लु भन को को कहाँ कहाँ छन् भनेर भन। अनुसन्धान छैन, विचार छैन, तर्क छैन, सोधखोज छैन, केही छैन। अनि जहाँ माओवादीहरूले चाहिँ भिडन्त भएको ठाउँबाट चाहिँ समातेर लगियो, समातेर लगेका जति सबै ब्यारेकमा लगेर धेरै हराउने काम सेनाले पनि गरेको छ।
हराउने मार्ने सबै कुरा हो।
हराउने, मार्ने, काट्ने र यस्ता काम धेरै गरेको छ। यसको ज्वलन्त उदाहरण कुमार लामालाई बेलायतले समातेर अहिलेसम्म राखी छोडेको छ। द्वन्द्वको बेलाको घाउ त्यो नेपालले केही पनि गर्न सकेन। हामीले पछिसम्म हेरिरह्यौँ, केही गर्न सकेन। द्वन्द्वको बेलादेखि यता जब सेनाले चाहिँ बदमासी गरेका कुराहरू एक पटक मात्र होइन, पटक पटक दोहोरिएर गएको छ। अब पब्लिकसँग को उसमा सेनालाई सजिलो भयो भने सेनाले सहज ढङ्गले लियो, ऊ आफूलाई चाहिँ अप्ठ्यारो हुने, आफूलाई घाटा हुने, आफूलाई केही हुने रहेछ, व्यावसायिक रहेछ भने त्यो पब्लिकलाई दलेर, कुटेर, पिटेर, धम्क्याएर, तर्साएर जे गरेर भए पनि आफ्नो नियन्त्रणमा लिने। उसँग त बन्दुक छ, हरेक कुराहरू छ, बल छ, नीति छ, कार्यक्रम छ, जे पनि छ। सरकारी सेनासँग त डराउँछ नि, सेनासँग त प्रहरी पनि डराउने हो, नेपालका सबै निकायहरू डराउने भए। इभन अदालतलाई समेत प्रभाव पार्न सक्ने भयो सेना। त्यसैले गर्दाखेरि राजनीतिक क्षेत्रमा उसले एउटा अभिभावकत्व भूमिका निर्वाह गर्नुपर्नेमा ऊ आफूलाई स्वार्थ भयो, उसलाई राम्रो भयो, उसलाई फाइदा भयो भने ठिक गर्यो, उसलाई घाटा हुने भयो भने हरेक तरहले अर्कालाई दबाब दिएर भए पनि र आफूलाई फाइदा हुने काम मात्रै गर्यो। तर त्यो भित्रको भ्रष्टाचार यति धेरै भ्रष्टाचार छ सेनाभित्र। सेनाभन्दा सेनाको आर्मीको प्रमुख प्रधान सेनापतिदेखि लिएर अधिकृत लेभलसम्म त्योभन्दा तलका जवानहरूले गर्लान् कसो गर्लान् त्यो अहिले भन्न सकिँदैन। त्यो बिचका जतिले चाहिँ यति धेरै ब्रह्मलुट, सरकारबाट लगेको रकम यति धेरै ब्रह्मलुट गरेका छन् र त्यो त्यस किसिमको ब्रह्मलुट गर्ने परिपाटी आजसम्म पनि घटेको छैन, आजसम्म पनि त्यो चलिरहेको छ। त्यसैले गर्दा सेनाले पनि राष्ट्रको रक्षा गरोस्, इमान्दारीपूर्वक काम गरोस्, नेपाली सेना भन्ने गौरव गाथा हामीले गाउन पाउनुपर्छ र नेपाली सेना हाम्रो हो भन्ने अपनत्व हामीसँग हुनुपर्छ। तर जनतासँग त्यो नेपाली सेना हाम्रो हो भन्ने अपनत्व असाध्यै घटेर गएको छ, छैन। र नेपाली सेनाले इमान्दारीपूर्वक काम गर्नुपर्छ। इमान्दारीपूर्वक काम गरेन भने विभिन्न लफडामा फसेको देखिन्छ। अहिले पनि ठेकदारहरूसँग, कैयन ठेकदारहरूसँग चाहिँ ठेकदार रुएर बसिरहेका छन्, घर जग्गा सबै खाइदिएको छ, सबै तानेको छ। त्यसले कति त्यसको अभिभावक पनि सेना नै हो नि त। ठेकदारहरूलाई त सेनाले टेन्डर निकालेर दिएको ठेक्का हो, जहाँसुकैको पनि एउटा मात्रै होइन, सरकारले निकालेर दिएको ठेक्का हो। त्यो सरकारी नियमअनुसार नै गएका ठेकदारहरू हुन्। तर हरेक ठाउँमा सेनाले पनि कमी कमजोरी गरेका छ। त्यो सेनाको कमी कमजोरी औल्यायो भने त्यो मान्छेलाई पनि समस्या आइलाग्छ भन्ने किसिमको मानसिकता त्यसरी सेनाले फैलाइन्छ।
अब यो यस्तो खालको एउटा जटिल र सङ्कटपूर्ण अवस्था पैदा भइराखेको छ। एकातिर अब भरपर्दो एउटा देशको संयन्त्र पनि अब क्रमशः शङ्का, आलोचना र एक खालको खतरा नागरिकका लागि भने जस्तो मनोविज्ञानबाट विकास भइराखेको एकातिर त्यो पाटो छ। अर्कातिर दलहरू, पुराना दलहरू त्यसै पनि खरानीमाथि छन्, अझै पनि खरानी टकटक्याएर उठ्लान् जस्तो देखिँदैन, घुँडा धसेकै देखिन्छ। यता नयाँ भन्नेहरूको हालत यस्तो छ। यी समग्र कुरा हेर्दा आगामी राजनीतिको गन्तव्य कस्तो देख्नुहुन्छ, कतातिर जान्छ होला देशको परिस्थिति?
सबैभन्दा ठुलो चिन्ताको विषय के हो भने हाम्रो देश अब द्वन्द्वको चपेटामा फेरि पुग्छ कि भन्ने सबभन्दा ठुलो चिन्ता हो। किनभने गत राजनैतिक दलहरूले केही गरेनन् भनेर जेनजी आन्दोलनले सबै खरानी बनाएर अनि निर्माणको काम केही गर्न नसकेर अहिलेको सरकार पनि पुराना राजनीतिक दलहरूकै कित्तामा पुग्न पुग्न आँटेको अवस्था छ। अब पुरानो राजनीतिक दलहरूकै कित्तामा 6 महिनाभित्र सब पुग्यो र यो सरकार विफल भयो भने र सरकार बनाउन सक्ने कुनै पनि दल भएन भने के गर्छ त? समस्या त्यो होइन त। अब 182-83 सिट रासोपाको छ, त्यसलाई आधा आधा बनाएर फुटाइदियो भने कसैको पनि सरकार बन्दैन। अनि तिनै पुराना राजनीतिक दलहरूसँग मिलेर सरकार बनाउनु परेन। अनि फेरि निर्वाचन गराउने हो भने देशको अवस्था कहाँ पुग्छ? अनि फेरि अर्को संविधान बनाउने हो भने अर्को अवस्था कहाँ पुग्छ? सधैँभरि संविधान बनाइरहने, सधैँभरि सरकार बनाइरहने हो भने देश चाहिँ कहिले बनाउने त? त्यसैले हामी गम्भीर सङ्कटमा छौँ। हामीलाई धेरै अन्तर्राष्ट्रिय जगतले बेसरी खेल्ने ठाउँ पायो। हामीलाई नमिल्दाखेरि हाम्रो एक आपसको झैझगडामा मजाले खेल्न पाए। यो भकुन्डो खेलाइ राजनीतिक दलहरू भएका छन्, जनताहरू निरीह भएर बसेका छन्। राजनीतिक दलहरू यो भकुन्डो खेलाइबाट निस्किउन् र राष्ट्र, राष्ट्रियता र स्वतन्त्रता, प्रजातन्त्र, मानवाधिकारको रक्षा गरेर देशमा विकास गरून्, यो नै हाम्रो शुभकामना हो। यो भकुन्डो खेलाइले अब हाम्रो देश गम्भीर सङ्कटमा फस्ने निश्चित छ।
हस् केदार सर, यो खबरदारीपूर्ण, सूचनामूलक र जानकारीमूलक कुराकानी गरियो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद ज्योतिजी, धन्यवाद।